र त्यो धान अझै बढी चाहिँ चितवनमा केन्द्रित रहेर त्यहाँका किसान
अनुमति पत्र प्राप्त गरी सनराइज एग्रिकल्चर।
मेरो हतार पनि उता जानुपर्ने, पूर्व जानुपर्ने छ।
माननीयज्यूहरू, नाथ राई साहब, गौतमज्यू, हाम्रो तरहरामा पनि यो टेस्ट गर्नुभएको छ साथीहरूले, सन्तोष सिंहको टिमले।
र त्यो धान अझै बढी चाहिँ चितवनमा केन्द्रित रहेर त्यहाँका किसानहरूले किनी
पत्रकार मित्रहरू,
एक महिनाभित्र क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। त्यो अहिलेको रिपोर्ट अनुसार, डिएनए परीक्षणको रिपोर्ट अनुसार क्षतिपूर्ति किसानलाई दिनुपर्छ। र त्यसको बावजुद अब अहिलेको तत्कालीन अर्को ऐन संशोधन नहुन्जेलसम्म अहिलेको हामीले प्रयोग गर्दै रहेको ऐनको कसरी हामीले चाहिँ र त्यो समितिले चाहिँ एक महिना प्रतिवेदन तयार गर्ने विस्तृत रूपमा किसानसँग सम्बन्धित रहेर र त्यहाँका कम्पनीसँग पनि सोधपुछ गर्ने गरी रिपोर्ट तयार गर्ने र बुझाउने अहिले एउटा प्रारम्भिक अथवा अहिलेसम्मको रिपोर्ट यो छ। र दोस्रो चाहिँ जहाँसम्म क्षतिपूर्तिको कुरा छ, अब अहिलेको ऐनमा के छ भने सम्बन्धित कम्पनीले तिर्नुपर्छ क्षतिपूर्ति, उसले बिहोर्नुपर्छ। यदि उसले नबिहोरेको खण्डमा सिधै तपाईँ अदालती केस जान्छ, त्यो मुद्दा चल्छ अदालतमा र त्यो चाहिँ लेनदेनको केसमा हुन्छ। लेनदेनको केसमा चाहिँ तपाईँको अदालतले फैसला गर्छ पीडितको पक्षमा नपाउने भएपछि। त्यस कारणले गर्दा अहिलेसम्मको यो छ। र अहिले किन यो ऐन फेरि संशोधन हामीले यति हुँदाहुँदै पनि यो ऐन संशोधनको अहिले प्रस्ताव गरेर सदनबाट रेलवे समितिमा छलफलको लागि छ कि जहिले किसानहरू मर्कामा पर्ने, त्यसो गर्दाखेरि किसानकै हितमा हुने गरी हामीले ऐन कानुनहरू र नियमावलीहरू बनाउनुपर्छ मान्यताका साथ हाम्रो मन्त्रालयले यो ऐन संशोधन ल्याएको छ। त्यसो गर्दा दण्ड, जरिवाना, सजाय के के राख्ने, अब मान्य सदस्यहरूको पनि अब यो छलफलको विषय भएको कारणले गर्दा यो अगाडि बढाउने कुरा भयो। र अहिलेको यो तत्कालीन विषयवस्तु जो बाला नलागिसकेपछि र अहिले हामीलाई आएको रिपोर्ट अनुसार जुन कम्पनीले चाहिँ दाङको कम्पनीले ल्यायो त्यो कम्पनी पनि म चाहिँ धोकामा परे कि भन्ने छ, धोकाबाजी हामीलाई भयो। त्यसो गर्दाखेरि अब हामीले नेपाल सरकारको तर्फबाट अन्य भारत सरकारलाई कानुनी रूपमा चाहिँ हामी दुई देशको सम्बन्धलाई चाहिँ त्यहाँको यदि साँच्चीकै गलत बिउ बिजन इन्डियाको हैदराबादको कम्पनीले नेपालको कम्पनीलाई यदि बेचेको हो भने हामी दुई देशको बिचको एउटा समन्वयको भूमिका पनि देखिन्छ।
74, 75सम्म चाहिँ हामी फिल्डमा जाँदा किसानहरूले होइन सर यो
मान्य राज्यमन्त्रीज्यूले त्यो कुरा फोकस गर्नुभयो।
ल, मान्य श्री छविलाल विश्वनाथ।
छौँ, केही बाँकी छन्। यी सबैको अवसरमा सबैमा हार्दिक
र त्यो धान अझै बढी चाहिँ चितवनमा केन्द्रित रहेर त्यहाँका किसान।
चाहन्छु। मान्य सभापतिज्यू, यहाँ बढेको रहेछ, ध्यान आकृष्ट भएको रहेछ भन्ने निकायको ध्यान आकृष्ट यथासमयमा किन भएन भन्ने लाग्यो।
त्यो कारणले गर्दाखेरि हाम्रो समितिले यो भेराइटीलाई तुरुन्तै जिनोटिफाई गर्यो।
गर्नुपर्ने आवश्यकता देखिन्छ ताकि भोलि त्यसका
हाम्रो वैज्ञानिकहरूको लागि।
त्यो कारणले गर्दाखेरि हाम्रो समितिले यो भेराइटीलाई तुरुन्तै जिनोटिफाई गर्यो।
राख्नुपर्ने महसुस गरेर यो समय।
अब बिउ गुणस्तर नियन्त्रण केन्द्रबाट हामीले चाहिँ नि हेर्दाखेरि अब विभिन्न मितिमा गरेर 34 मेट्रिक टनको उहाँले आयात इजाजत लिनुभएको छ, 34.8 मेट्रिक टनको। र यो भन्सार कार्यालय नेपालगञ्ज क्वारेन्टिन कार्यालयबाट पनि हामीले चाहिँ नि भेरिफाई गरेका थियौँ। अनि त्यसपछि गएर उहाँले त्यो ल्याएको मध्ये कति बिक्री वितरण गर्नुभएको छ भन्दाखेरि 23,428 किलो एक्ज्याक्टली यो वर्ष बिक्री वितरण भएको छ। र बाँकी स्टक छ उहाँसँग 15,372 किलो। र अब हामीले यो किसानहरूले लगाइसकेपछि जुन समयमा पाक्नु पर्थ्यो, जुन जात भनेर दर्ता गरिएको थियो गरिमा हाइब्रिड भनेर, त्यही चरित्रको त्यही नाममा त्यही चरित्र भएको जात यस पटकको आयात गर्दा आयात भएन, अर्को कुनै जात आयो भनौँ त्यसको नाममा। र खेती गरेर हेर्दाखेरि किसानलाई ढिलो हुन गयो, यो समस्या आएको देखियो। र अब किसानको खेतमा हेर्दाखेरि कतिपयले काटी पनि सक्नुभएको अवस्था छ, जसले तरकारी लगाउन ढिला भयो, अर्को बालीलाई असर गर्यो पछिल्लो बालीलाई। र कतिपयले अलि व्यवस्थापन गर्ने र सिँचाइको सुविधा भएको अलि घोल एरियाहरूमा कोही कोही किसानहरूले राखेको पनि अवस्था छ।
र अहिले चाहिँ नि अब हेर्दाखेरि अब कसाउला जस्तो, अब केही गेडा लाग्ला जस्तो पनि छ। त्यसको पछिल्लो स्थिति फेरि हामी आकलन गर्नुपर्ने हुन्छ। अब गेडा लाग्ला अथवा पछि रोग किराहरू लाग्न सक्छ, विभिन्न समस्याहरू पनि आउन सक्छ, त्यो अर्को स्थिति रह्यो। र अब यसको सन्दर्भमा जुन टोली गठन भएको थियो, टोलीले चाहिँ नि दिए मैले धेरै कुराहरू भनिनँ, यसका चाहिँ नि गुणहरू जुन विशेषताहरू दर्ता गर्दाखेरि दिएको थियो, हामी एग्रोनोमिक र मर्फोलोजिकल बाह्य चरित्रहरू भन्छौँ, त्यसको आधारमा हेर्दाखेरि त्यो टोलीले चाहिँ नि के निष्कर्ष निकालेको थियो तत्काल इन्स्ट्यान्टली फिल्ड भिजिट गर्दा र किसानहरूसँग प्रतिक्रिया लिँदाखेरि भने जुन विगतमा आउने गरेको अथवा भनेर दर्ता गरिएको जातको जात यसपटक आएन र त्यो अनुसारको यसले गुणहरू देखाएन र ढिला हुन गयो भन्ने कुरा निष्कर्ष निकालेको थियो। र यो अझै यकिन गर्नुपर्ने हुन्छ भनेर हामी वंशाणुगत लेभलमा गएर हामी एनालाइसिस गर्छौँ भनेर भनिसकेपछि हाम्रो नार्कको टिमले स्याम्पल कलेक्सन गरेर डिएनए एनालाइसिस गरियो। डिएनए एनालाइसिस गर्दाखेरि चाहिँ नि के देखियो भने अब यो फरक भेराइटी हो भन्ने कुरा यकिन भयो।
के हुनुपर्छ हाम्रो केन्द्र भनेदेखि
थियो। अब यो मैले किन कमजोरी भनिरहेको छु
र यसको क्षतिपूर्ति कसरी दिने भन्ने एउटा
भए कृषिका लागि, त्यसैले यसको दीर्घकाल
कुरो आइरहेको छ होइन। अब त्यो बिउमै चाहिँ त्यो
उम्कन मिल्ने ठाउँ सरकारको हकमा रहँदैन। तलबितल भयो भने त्यसको जिम्मा लिन सक्ने सामर्थ्य देखिन पर्यो,
मलाई लाग्छ कि अब यो बिउ जस्तो संवेदनशील विषय हाम्रो नार्क छ होइन। अब व्यक्ति उनीहरूलाई ल्याएर राज्यले ल्याएर उनीहरूलाई वितरण गर्ने, व्यवसायलाई दिने, उनीहरूले व्यापार गर्ने कुरो त ठिकै छ। बिउ आफै ल्याउने जुन कुरो छ होइन, विशुद्ध व्यक्तिले त फाइदाको कुरो मात्रै हेर्ने कुरा, व्यवसायले त फाइदाको कुरो हेर्छ उसले, केमा बढी फाइदा हुन्छ त्यही हेर्ने कुरो हो। राज्यले चाहिँ के भने अब फाइदाभन्दा पनि अब जनतालाई सुविधा दिने कुरो, जनता राम्रो हुने कुरो। त्यो बेला यो बिउ बिधान सम्बन्धी पोलिसी नै हामीले चेन्ज गर्नुपर्छ। किन राज्यले कुन कुन बिउ आवश्यक छ होइन, त्यो सबै राज्यले आयात गर्ने, त्यसपछि व्यवसायहरूलाई मार्फत चाहिँ के भने त्यो बिक्री गर्ने गर्दा हुन्छ। अब यो अनियन्त्रित ढङ्गले एउटा त अब खुला सिमाना छ, अब खुला सिमाना भएपछि पनि अब बिउ बिजनहरू विभिन्न ढङ्गले आइरहेका हुन्छन्, त्यसले पनि समस्या पारिरहेको छ।
त्यो पर्ने हो। नभए यो पटक पटक दोहोरिने यो त चाहिन्छ होला। त्यसैले हामीले वितरण गर्ने अनुदान आदि आदिका हिसाबले यो जुन चलेको छ प्रमाणित भएपछि बल्ल अनि किसानलाई।
विश्लेषणमा र एउटा सिद्धान्त।
नयाँ बजेट बनाउने सन्दर्भमा मैले कृषि मन्त्री।
भनेपछि जस्तो नि त्यो बिउ चाहिँ हामी 72 सालदेखि नै ठगिएका हौँ कि हौँ न त।
उसको चाहिँ यिल्ड 5 टन 6 टन गरिमा हाइब्रिड हो भनेर भोलि क्लेम गर्छ भने उसको हाइब्रिड।
हजुरहरूलाई अनुभव छ, भेराइटी बनाइदिने अनि दिने त्यसको।